एमाले सरकारमा पाइला टेक्यो कि विकासको गति 5 नम्बर गियरमा अगाडि बढ्ने बताउने केपी ओली अहिले कुन दुलोमा छन्? केपी ओलीको 5 नम्बर गियर सायद दुर्गा प्रसाई पक्राउ गर्ने, सामाजिक सञ्जालमा स्ट्याटस लेख्ने व्यक्तिहरूलाई पक्राउ गर्ने होला नि कि के हो प्रधानमन्त्रीज्यू? सामाजिक सञ्जालमा स्ट्याटस लेख्ने र दुर्गा प्रसाईलाई पक्राउ गर्ने अनि छविलाल जोशीलाई पक्राउ गर्ने, रवि लामिछानेलाई पक्राउ गर्ने तयारी गर्ने, त्यही होला नि त विकासको गति अगाडि बढेको। अहिले दसैँ तिहार लाग्दैछ, दसैँ तिहार नजिकै आइसक्यो, दसैँ आउनलाई अब करिब करिब 2 हप्ता मात्रै बाँकी छ। 2 हप्ताको अन्तरालमा सडकहरू कस्ता छन्, हाम्रो देशको भौतिक अवस्था कस्तो छ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले के गरिरहेको छ, नेपालका हरेक कुना कन्दरामा जाने सडकको अवस्था कस्तो छ, सहरबाट गाउँतिर पस्न लागे मान्छे गाउँ जाने सडक कस्ता छन्, यतातिर ध्यान नदिएर त्यही एउटा रवि लामिछानेको पछाडि, त्यही एउटा स्ट्याटस लेख्ने व्यक्तिको पछाडि लागेर तपाईहरूले विकासको गति 5 नम्बरमा कुदाउनु नै भएको छ। नेपालको राजधानी जोड्ने एकमात्र विकल्प अरनिको राजमार्गको अवस्था हामीले देखिसकेका छौँ, बुटोल नारायणघाट बाटोको अवस्था पनि देखिसकेका छौँ। त्यस्तै हाम्रो दाङदेखि सल्यान रुकुम रोल्पा जोड्ने राप्ती राजमार्गको अवस्था पनि देखिसकेका छौँ अनि महेन्द्र राजमार्गको अवस्था पनि देखिसकेका छौँ। अब योभन्दा धेरै हामीले अरू कुन देख्न बाँकी छ? अब चाडपर्वमा धेरै नागरिकहरू आफ्नो गाउँ गाउँ छिर्छन्, गाउँ गाउँ छिर्नको लागि बाटोको सहजता छैन, बाटोको एकदमै विकास भएको छैन। राजाहरूले बनाइदिएको बाटो अहिले राजाहरूको पालामा जस्तो थियो त्योभन्दा पनि हरिकम्बाल तण्डम भएको छ। नेपालले हामीले बनाउँछौँ, राजाले बनाएको बाटोमा मात्रै चल्ने हो हामी, 4 लाइनको सडक हामी महेन्द्र राजमार्ग गुटुङटुङ दगुराउँछौँ भनेर बुटोल नारायणगढको बाटो देखिसकेका छौँ। बुटोल नारायणगढ मात्रै होइन, दाङदेखि बुटोलसम्मको पनि देखिसकेका छौँ। त्यस्तै अब धेरै राजमार्गहरू हामीले देख्यौँ। काठमाडौँ र नारायणघाट जोड्ने अरनिको राजमार्गको पनि हालत पनि हामीले देखेकै छौँ। अब योभन्दा के धेरै देख्नु पर्यो र विकासको गति 5 नम्बरमा गएको हामीले महसुस गर्नु पर्यो। नेपाली जनता त्यसै आक्रामक भएका छैनन्, नेपाली जनताले त्यसै नेताहरूप्रतिको हेर्ने दृष्टिकोण बदलेका छैनन्। हुँदा हुँदा अमेरिकामा गएर पनि जुत्ता चप्पल प्रहार गर्न थालिसके। अमेरिका जाओ, इन्डिया जाओ, अन्य कुनै देश जाओ, तर जुत्ता खान भने नछोड, जुत्ता नै सुहाउँछ तिमीलाई। झन् कालो मोसो दलेर जुत्ताको माला लगाइदिनु पर्ने हो, लगाइदिएनछन्। अझ तिनी दुईवटा बङ्गारा झर्ने गरी दिनुपर्ने हो त्यही जुत्ताले, त्यो पनि दिएनछन्। धन्न अमेरिकामा भएका नेपाली नागरिकले हाम्रै प्रधानमन्त्री हुन् भनेर अलिकति सचेत विचार पुर्याएर भरि हानेछन्। मैले यहाँ कुनै पार्टीको समर्थन गर्न त खोजेको छैन, तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा भारत भ्रमण गएर मुरा राँगा ल्याएको भन्दै संसदमा नेकपा एमालेका सांसदहरूले मुरा राँगा किन ल्याएको, हाम्रो राष्ट्रिय बेइज्जत भयो, अन्तर्राष्ट्रिय बेइज्जत भयो, भारत गएर मुरा राँगा किन ल्याएको, प्रधानमन्त्रीलाई प्रश्न गर्ने नेकपा एमालेका सांसदहरूले आज सोध्न सक्छन् कि सक्दैनन्? अमेरिकामा गएर पनि जुत्ता चप्पल खाने हाम्रा सम्माननीय प्रधानमन्त्रीलाई नैतिकता देखाउनु पर्छ कि पर्दैन? सम्माननीय प्रधानमन्त्रीले नैतिकता देखाएर त्यो पदबाट राजीनामा दिने कि नदिने प्रचण्डलाई सोधेका थियौ नि, त्यसै गरी सोध्ने कि नसोध्ने? अब मैले प्रधानमन्त्रीको राजीनामा दिनुपर्छ, राजीनामा मागेको त होइन, तर जसरी नेकपा एमालेका सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग्ने सम्मको स्थिति देखाएका थिए र मुरारागा किन ल्याएको भनेर स्पष्टीकरण सोधेका थिए संसदमै हो। त्यसै गरी अहिले आफ्नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्पष्टीकरण सोध्ने कि नसोध्ने त? अझ केपी ओली त भन्दै थिए आधा गिनिज बुक त हामीले गरेको कामले भरिन्छ भनेर। हो प्रधानमन्त्रीजी, तपाईँहरूले गरेको कामले आधा गिनिज बुकै भरिन्छ। अब हामीले पत्याउनु पर्ने त्यही त छ। टनकपुर महाकाली सन्धि, गिरिबन्धु टी स्टेट जग्गा हिनामिना प्रकरण, वाइट बडी यानसेल, टेरामक्स, ललिता निवास प्रकरण आदि इत्यादि धेरै भ्रष्टाचारका फाइल र झापामा 2028 सालमा पछाडिबाट बाहुनको टाउकोमा बन्चरोले हानेर हत्या गरेको पनि लेख्ने होला नि त। त्यहाँ हत्या गरेर 14 वर्ष जेल बसेको अनि देशका लागि म 14 वर्ष जेल बसेको भनेर भनेको अभिव्यक्ति पनि त्यहाँ लेख्ने होला कि के गर्ने हो? गिनिज बुक त आधा तपाईँले गरेकै कामले भरिन्छ क्या, त्यसमा त म ढुक्क छु, नेपाली जनता पनि ढुक्क छन्। गत आइतबार राति राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू उपस्थित भएका थिए। उपस्थित किन भएका थिए भन्दा रवि लामिछानेलाई पक्राउ गर्न लागेको भन्ने हल्ला सुनेपछि त्यसको प्रतिकारमा उत्रिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा रासोपाका कार्यकर्ताहरू उपस्थित भएका थिए। त्यही उपस्थितिको प्रतिक्रिया दिँदै नेकपा एमालेका सांसद सूर्यबहादुर थापाले के भनेछन् भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा किन जम्मा भएको? अब त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ पूर्जी जारी नै भएको थिएन, जारी नै नहुँदा किन तर्सिएको?
भन्ने जस्तो अभिव्यक्ति दिएछन्। उनको भनाइ छोटोमा सुनिहालौँ त।
पक्राउ पर्न गर्न पुलिसले, प्रहरीले, नेपाल प्रहरीले कुनै पुर्जी जारी गरेकै छैन।
तर हिजो त
रातभरि नौटङ्की हेर्नुहोस् त, छविलाल बन्जाडेलाई हो नि त, रवि लामिछानेलाई कुनै पक्राउ पुर्जी जारी गरिसकेका थिएन।
हो माननीयज्यू, तपाईँले सही भन्नुभयो, त्यहाँ नौटङ्की नै भएको थियो। तर नौटङ्की कार्यकर्ताहरूले मात्रै गरेका थिएनन् कि तपाईँहरूका प्रहरीले पनि नौटङ्की गरेका थिए, तपाईँहरूको सरकारले नौटङ्की गरिरहेको थियो। पक्राउ पुर्जी जारी नभएका मान्छेको घर चाहिँ किन घेराउ गरेको? मलाई पनि सुरक्षा चुनौती छ अहिले। रवि लामिछानेलाई सुरक्षा चुनौती छ भने मलाई पनि छ के, नेपाली जनतालाई सबैलाई छ सुरक्षा चुनौती। नेपाली जनताको घर घेराउ गर्नु न त प्रहरीले, सुरक्षाबाट त बचाउनु पर्यो, सुरक्षा चुनौती छ, सुरक्षा दिनै पर्यो। अब रवि लामिछानेको पार्टी कार्यालय अनि त्यो घर घेराउ गरेका जति प्रहरी मेरो घरमा पनि पठाइदिनु त, मलाई पनि सुरक्षा चुनौती छ। पार्टी कार्यकर्ताहरूले त्यही काम गर्दा नौटङ्की हुने, प्रहरीले गर्दा चाहिँ त्यही काम नौटङ्की हुँदैन। प्रहरीले, सरकारले नौटङ्की किन गरिरहेको छ? सरकारलाई नौटङ्की गर्नको लागि हामीले सरकार बनाउन लगाएको हो? नेपाल सरकार के नौटङ्की गर्नको लागि मात्रै बनेको हो कि नेपाली जनताको समृद्धि र सुखी सुखी नेपाली भन्ने एउटा नारा नै छ, त्यो नारालाई सम्पन्न गर्नको लागि बनेको हो। गाउँ गाउँमा जाने बाटोको स्तर उन्नति भएको छैन, त्यो बाटोको विकास गर्नुपर्छ भन्ने थाहा छैन, तर त्यही एउटा रवि लामिछानेको पछाडि लाग्यो, त्यही बालेन शाहको पछाडि लाग्यो, त्यही दुर्गा प्रसाईको पछाडि लाग्यो। अब हुँदा हुँदा राजावादी दलहरू पनि सक्रिय हुँदैछन् क्यारे, राजावादी दलहरूलाई पनि ठेगान लगाउँदै गरे हुन्छ। ज्ञानेन्द्र राजेन्द्र को कोलाई हाल्ने हो जेल हाले हुन्छ, नचाहिने कुरा गर्ने यस्तै यस्तै प्रवृत्तिले गर्दा हो के अमेरिका गयो अमेरिकै जुत्ता खाने र इन्डिया गयो इन्डिया जुत्ता खाने, नेपालमा आयो नेपालमै जुत्ता खाने, त्यसै जुत्ता खाएका छौ तिमीहरूले। यस्तो कुरा सुन्दा त लाज पनि लजाउँछ होला के। दर्शक श्रोताहरू, आजको लागि आफ्टर न्युज नेपाल यति नै। आगामी दिनमा नयाँ भिडियो ल्याएर फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म बिपिन ठकुरीलाई बिदा दिनुहोस्। नमस्कार।